नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको exclusive कार्यक्रममा यहाँलाई स्वागत छ। यस अन्तर्वार्ताको प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी। भाजपाले भारतीय गोर्खाहरूप्रति बारम्बार झुटको राजनीति गरिरहेको गोजमुमो अध्यक्ष विनय तामाङले आरोप लगाएका छन्। तिनले शनिबार सिलगढीको सुकुनामा सम्पन्न पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै दार्जिलिङको जनताले विगत 2009 अनि 2014 को लोकसभा चुनावमा गोर्खाल्यान्ड अनि गोर्खा जातिको 11 जातिलाई जनजातिको मर्यादा दिलाउने बाचा दिए तापनि सो पुरा गर्न नसकेको, साथै अहिलेसम्म केवल ढाँटको राजनीति गरिरहेको दावी गरे। यसको साथै भाजपाले यस शीतकालीन सत्रमा 11 जनजातिको बिल पारित गर्ने दावी गर्दै आइरहे तापनि अहिलेसम्म सो पुरा नगरेको गोजमुमो अध्यक्ष विनय तामाङले बताए। दर्शकवृन्द सुन्नुहोस् यसबारे के भने त गोजमुमो अध्यक्ष विनय तामाङले।
तपाईहरु सबैलाई विदित भएको कुरो हो कि धेरै वर्षदेखि हामीले गोर्खा जातिको लागि विशेषतः दुईटा डिमान्ड हामीले राख्दै आएका थियौँ। त्यो अलग राज्य गोर्खाल्यान्ड अनि 11वटा जातिलाई जातिको दर्जा दिनुपर्ने। अनि त्यो 11वटा जातिमा धिमाल जाति जो छ यो पश्चिम बङ्गालको सिलगढी क्षेत्रको मतिगढा इलाकामा मतिगढा नक्सलबाडी इलाकामा बस्ने गर्छन् र उहाँहरूकोलाई पनि लिएर 11वटा जातिलाई दिने। अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीले 2009 र 2014मा जुन भारतीय जनता पार्टीसँग एलायन्स गरिएको थियो त्यसमा यही दुईटा मुद्दामा नै हामीले एलायन्स गरेका थियौँ कि अलग राज्य गोर्खाल्यान्ड र 11वटा जातिकोलाई जनजातिको दर्जा दिनुपर्नेमा। अनि दुईपल्ट हामीले यहाँबाट विपुल मत दिएर उहाँहरूलाई जिताएर पठायौँ। पहिलो 5 वर्षमा उनीहरूको सरकार थिएन, त्यसलाई पनि उहाँहरूले एक शब्द बोलेन नहुँदा पनि अहिले उनीहरूको सरकार छ। यो दुइटैमा उहाँहरू मौन रहे। अनि जहाँसम्म 11वटा जातिलाई जनजातिको दर्जा दिनेछ यो विषय लिएर दुईवटा कमिटी बनियो, अशोक पाई कमिटी र भिसु मैनी कमिटी। भिसु मैनी कमिटीले त उहाँहरू त झन् सिक्किम र दार्जिलिङको दौडामा पनि आए, आसाम पनि गए। अनि प्रत्येक स्टेटबाट except Punjab and Haryana rest of the state इन्डियाकोबाट chief सेक्रेटरीलाई चिठी लेखेर उनीहरूको ओपिनियन मागेको थियो, यो ओपिनियन पनि बुझायो। अनि तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु, 2015 को 11 नोभेम्बरमा, 10 नोभेम्बरमा उहाँले पत्रकार सम्मेलन गरेको र 11 नोभेम्बरमा एउटा प्रेस रिलिज निस्किएको छ। किरण रिजिजूजी उहाँ Minister of State for Home Government of इन्डियाको हुनुहुन्छ एन्ड उहाँ एकदमै पावरफुल मान्छे। उहाँले के भनेको थियो भन्दाखेरि त्यति बेला यो डिसेम्बरसम्ममा, त्यति बेला 2015 को डिसेम्बरमा नै यो जनजातिको मुद्दा मान्यता पाउँछ भनेर भन्नुभएको थियो उहाँले। यो मेरो पेपरमा कटिङ छ। त्यो पछाडि विमल गुरुङले, त्यति बेला विमल गुरुङले यहाँ राज गरिरहेको थियो, शासन चलाइरहेको थियो, ऊ यहाँको एउटा अनडिस्प्युटेड लिडर भइरहेको थियो गोर्खाको। त्यति बेला 12 तारिक सेप्टेम्बर 2016मा उसले 11 तारिक सेप्टेम्बरमा बोलेको, तर 12 तारिक चाहिँ पेपरमा के आएको थियो भन्दाखेरि चाहिँ 11वटा कमिटीको चाहिँ मान्यता पाउँछ र यो प्यानल बनिसक्यो र डिसेम्बर महिनाभित्रमा हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ। अनि त्यो 2016 भयो। त्यहाँदेखि तपाईँको त्यो पछाडि भिसु मैनी कमिटी जति बेला आयो अनि त्यति बेला चाहिँ भिसु मैनी कमिटीले पनि 11 तारिक नोभेम्बर 2016मा भनेको थियो, उहाँहरू भिजिट गरिसकेर बोलेको थियो कि यो हामीले पुरा गर्छौँ भनेर। अब यो कमिटी बनिसक्यो, सबै भइसक्यो, तर म स्वयं 53 केजीको दस्तावेज लिएर भिसु मैनीको भिजिट पछाडि दिल्ली जाने म, अनि त्यति बेला पनि उहाँहरूले प्रोसेसमा हाल्छु भने, तर के मैले देखेँ भन्दाखेरि चाहिँ जब पश्चिम बङ्गालको विधानसभाले 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर बिल पास गरेर एसेम्ब्लीले पास गरेर सेन्ट्रल गभर्मेन्टलाई पठायो, अनि रिमाइन्डर पनि सुश्री ममता ब्यानर्जीले उहाँले लास्ट इयर पठाउनु भएको हो। तर दुईपल्ट नै आरजीआईले त्यो प्रपोजललाई रिजेक्ट गरेको छ। कमिटी स्ट्याचुरी बडी होइन, अशोक पाई कमिटी उनीहरू एक्जामिन गर्ने कमिटी हो, रिपोर्ट दिने कमिटी हो।
तर आरजिआईको क्लियरेन्स इम्पोर्टेन्ट छ। आरजिआई स्ट्याचुरी बडी हो गभर्मेन्ट अफ इन्डियाको आरजिआई। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो आरजिआईमा यो एकदमै स्टप भएको छ, रिजेक्ट भएको छ भनेर मैले 28 तारिक सेप्टेम्बर 2018मा भनेको थिएँ। अनि विमल गुरुङ, रोशन गिरी, विमल गुरुङको पन्थी जो पनि डेलिगेसन जाँदैछ, एसएस आलुवालिया बीजेपी पार्टीलाई भनेको थिएँ यो आरजिआई जबसम्म क्लियरेन्स हुँदैन तपाईँहरूको ल डिपार्टमेन्ट न कहीँ कहीँ पनि जाँदैन भनेर मैले भनेको थिएँ। र पनि उल्टा हामीलाई नै उयो गर्ने भयो। तर अचम्मको कुरा के भइरहेको छ भन्दाखेरि चाहिँ 3 तारिक जनवरी, आज तपाईँको 5 तारिक, 3 तारिक जनवरीको दिन अस्ति मात्र 2 दिन अगाडि मात्र कालिम्पोङबाट कृषि क्षेत्रमा सम्बन्धित एनजिओले जुवाल उराउँलाई, ट्राइबल मिनिस्टरलाई भेटेको थियो दिउँसो। अनि उहाँहरूसँग एसएस आलुवालिया पनि थियो। त्यो दिन अनि त्योभन्दा अझै 2 दिन अगाडि बिबी बचगाई अनि लीला गुरुङले पनि भेटेको थियो। त्यसको भिडियो पनि निस्केको थियो, भिडियो भाइरल भएको छ कि विदिन एनी डे कुनै पनि समयमा हामी विन्टर सेसनमा बिल ल्याउन सक्छौँ भनेर त्यो भिडियोमै भनेको छ। अब विन्टर सेसन सक्ने चाहिँ 11 तारिक जनवरी हो। अनि वर्किङ डे, पार्लियामेन्टको वर्किङ डे हेऱ्यो भने चाहिँ 11 तारिक आजदेखि 6 दिन पछाडि छ। तर वर्किङ डे सोमबारदेखि गर्ने भने पार्लियामेन्टमा वर्किङ डे 3 दिन मात्रै छ। अनि त्यो पछाडि एनजिओले भेट्यो, एनजिओले भेटेको दिन 3 तारिक हो जनवरी। 3 तारिक भेट्दाखेरि उनीहरूले भन्यो हामी पास गरिदिन्छौँ भनेर भनेकै छ। त्यो तपाईँको पेपरतिर पनि आयो, उनीहरूले फोटोसोटो निकालेर पेपरतिर आएको छ। दिउँसो उनीहरूलाई यहाँबाट गएको कालिम्पोङको एनजिओलाई त्यो भन्यो, बेलुकी पख त्यही जुवाल उराउँ ज्यूकै मिनिस्ट्रीले एउटा अर्डर निकालिदियो बेलुकी 5:30मा कि एउटा नयाँ कमिटीलाई सिक्किममा पठाउँदैछ 7 तारिक, 8 तारिक र 9 तारिक 3 दिनको लागि, जहाँ चाहिँ गएर यो 11 कमिटीको विषयमा रिपोर्ट लिएर आउनु भन्दैछ। दिउँसो 12-1 बजी र बेलुका 5 बजीमा यति फरक छ। अनि जुवाल उराउँ एउटा रेस्पोन्सिबल चेयरमा बस्ने व्यक्ति, उसलाई थाहा थिएन कि यो अर्डर निस्किँदैछ बेलुका भनेर, किन ढाँटिँदैछ, किन ढाँट्दैछ यो कुरो? अनि त्योभन्दा 2 दिन अगाडि बिबी बचगाई उहाँ र लीला गुरुङ जाँदाखेरि जुन तपाईँले पनि भिडियो हेर्नुभयो होला, अडियो भिडियो, त्यहाँ के भनेको छ, एनी डे भनेको छ, कुनै पनि समयमा हामी सरकारले विचार चाह्यो भने भनेको छ। जबसम्म आरजिआईले क्लियरै गरेको छैन, अब ल डिपार्टमेन्टमा कहिले जाने? योभन्दा अगाडि लीला कुमार गुरुङले के भन्छ, हाम्रो त बिल त फाइनेन्समा गयो, यो थोरै उयो हो, बजेट सेसन हो र फाइनेन्समा जान्छ, पहिला ल डिपार्टमेन्ट क्लियर गर्नुपर्छ, आरजिआई क्लियरेन्स हुन्छ, फाइनेन्स त्यो ट्राइबल कम्युनिटीलाई ट्राइबल स्टाटस दिँदाखेरि फाइनेन्सको जरुरत छैन, यहाँ अलिकति कानुनको जरुरत छ, टेक्निकल कुराहरू छ। त्यसले गर्दाखेरि यो भनेको थिएँ। आज म विमल गुरुङ, रोशन गिरी, एसएस आलुवालिया, किरण रिजिजूजी, राजनाथ सिंहजी अनि माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी लगायत आसामबाट बीजेपीको एमपी आरसी शर्मा, तेजपुरबाट आरसी शर्मा, साथसाथै विमल गुरुङ पन्थी अनि कञ्चन गुरुङ जसले 11वटा कम्युनिटीलाई भर्खरै मात्र 8-10 दिन लग गएर भेटेर आए, उनीहरूले पनि भनेको थियो विन्टर सेसनमा पास भयो, उनीहरू फर्केर आयो। मैले उनीहरूलाई मेसेजमा भनेको थिएँ तपाईँहरू बस्नुहोस् 11 तारिकसम्म, तर तपाईँहरू आउँदाखेरि चाहिँ ल्याएर आउनुहोस्, मलाई याद थियो ल्याउनु हुँदैन भनेर, र पनि उनीहरूले भनेको थियो, तर उनीहरू फर्केर आयो। आज जवाब दिनु सकेको छैन उनीहरूले। र म सम्पूर्ण गोर्खाकोबाट यही प्रश्न गर्छु, यिनीहरूलाई कहिलेसम्म चाहिँ यस्तो झुटा आश्वासन देखाएर चाहिँ हाम्रो कम्युनिटीलाई लट्याएर राख्ने? सत्य के छ त्यो भन्नुपर्छ। मैले सत्य बोल्दाखेरि, मेरो पार्टीले सत्य बोल्दाखेरि, मेरो नेतृत्वले सत्य बोल्दाखेरि हामीलाई गद्दार भन्छ, हामीलाई चोर भन्छ, माटो बेचुवा भन्छ। यिनीहरूलाई चाहिँ के भन्ने अब? यिनीहरूलाई के भन्ने अब? यिनीहरूलाई के भन्ने? यत्रो दिनसम्म किन झुलाएर राख्यो? आरजिआई क्लियर भएको छैन भनेर मैले बारम्बार भन्दैछु, टेक्निकल कुरा छ। आज मेरो सम्पर्क दिल्लीसँग छैन उनीहरूसँग, तर उनीहरू त बार बार भेट्दैछ। आज मैले मुख्यमन्त्रीलाई जस्तो मैले भेट्नु पाएको भए म अर्कै कुरा हुन्थ्यो होला त्यहाँ।
आज मलाई कलकत्तामा के भयो भने मलाई त्यसको क्वेसन गर्नु सक्छ, किनभने म बारम्बार कलकत्ता जान्छु, तर म दिल्ली जान सकेको छुइनँ, उनीहरूसँग सम्बन्ध छैन, मसँग भेट्नु मान्दैन। मैले दुईपल्ट चिठी पनि लेखेँ, होम मिनिस्टरलाई पनि लेखेको थिएँ, जुअल ओरामलाई पनि लेखेँ, अस्ति पार्लियामेन्ट्री एफेयर्स मिनिस्टरलाई पनि मैले लेखेको थिएँ, यो चाहिँ बिल पास प्लेस गरिदिनुपर्छ भनेर मैले लेखेको छु, र पनि यो भएन। यसले के गर्छ भने भारतीय जनता पार्टीले कदापि गोर्खाहरूको इस्युमाथि उहाँहरूले सोचेको पनि छैन, सोच्दैन पनि, अनि हामीलाई माया पनि गर्दैन, कुनै प्रकार सिम्प्याथी पनि छैन। यदि उनीहरूको मनमा सिम्प्याथी हुँदो विगतको आन्दोलनमा 105 दिन बन्द हुँदाखेरि हाम्रो मानिसहरू मरे, कतिजना पक्रा परे, कतिजना घाइते भए, यहाँ भोको भोको बसे, एक दिन बीजेपीले आएर भनेन। तर उहीँनिर इस्लामपुर चोपडामा दुईजना नानीहरूलाई जो मारियो त्यति बेला उनीहरूको सेन्ट्रल टिमहरू आएर भिजिट गर्यो, जबकि त्यहाँनिर 13 जना मर्दाखेरि चुपचाप बसिदियो। र बीजेपीले चाहिँ हामीलाई गर्दैन। र मैले बारम्बार योभन्दा अगाडि, यो घटना हुनुभन्दा अगाडिदेखि म भन्दैछु कि 2019मा हामी कुनै हालतले पनि बीजेपीलाई सपोर्ट गर्दैनौँ। अनि मैले यो पनि भनेको थिएँ प्रेस मार्फत कि केवल दार्जिलिङको सिटलाई मात्रै होइन, म जलपाइगुडी र अलिपुरद्वारमा पनि म सिटमा पनि म हाम्रो पपुलेसन छ, आदिवासीको पपुलेसन छ, गोर्खाको पपुलेसन, त्यहाँ पनि म बीजेपीको एन्टी बीजेपी क्याम्पेन गर्छु भनेर भनेको थिएँ। तर यो 3 तारिक र यो एक महिनाभित्रमा जुन प्रकारको डेभलपमेन्ट र हामीलाई इन्सल्ट फिल गरे भयौँ यो दिल्लीबाट, यसले चाहिँ म भारतीय जनता पार्टीलाई यो भन्न चाहन्छु कि we have got sizable population and voters in Assam, Meghalaya, Mizoram, Nagaland, except Tripura, त्यहाँ पनि हामी एन्टी गर्छौँ। अनि जहाँ जहाँ गोर्खाहरू छ त्यहाँ म समय निकालेर राति भए पनि गएर एकपल्ट भए पनि म गोर्खाहरूलाई यही निवेदन गर्न चाहन्छु। र म स्पेसली यो भन्न चाहन्छु, एसएस आलुवालिया, विमल गुरुङ, रोशन गिरी र विमल गुरुङसँग हिँड्ने क्याम्प अहिले पनि यहाँ छ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा कतिजना उनीहरू डेलिगेसनमा जाँदैछ, उनीहरूको पोलिटिकल डेथ भएको हो। यो चाहिँ पोलिटिकल डेथ, उनीहरू पोलिटिकल डेथ भयो। अब यसले चाहिँ 3 तारिकको यसले नै पोलिटिकल डेथ भयो। मैले पोलिटिकल डेथ गरेको होइन, तर उसकै साथी भनाउँदो बीजेपीले चाहिँ उसको पोलिटिकल डेथ गरिदियो। त्यसले गर्दाखेरि मलाई भन्नु केही पनि छैन अब। र उनीहरूले चाहिँ घरिघरि चाहिँ आफ्नो एन्टिटी, आफूलाई सेफ्टी र सेक्युरिटी गर्नको लागि झुटा आश्वासन चाहिँ गोर्खाहरूलाई नदेखाओस् जातिलाई। त्यसले गर्दाखेरि हामी भन्छौँ कि यो कुरो सबैले बुझिदिनुपर्छ। कञ्चन गुरुङ जसले चाहिँ 11 कमिटीको प्रतिनिधित्वलाई लगेर गए, उसलाई पनि म प्रश्न गर्छु। अस्ति ठुल्ठुलो कुरा गरेर प्रेसमा आएको छ यो कुरो, अब के जवाब दिन्छौ तिमी? अझै पनि बीजेपी र विमल गुरुङको पछि हिँड्छौ, रोशन गिरीको पछि हिँड्ने? हाँ? र अर्को कुरो चाहिँ म भन्न चाहन्छु, 2019मा बीजेपीको अगेन्स्टमा गए तापनि हामी जान्छौँ, तर जोसँग पनि हामी एलायन्स गर्छौँ, जुनै political party, national political party जुनैसँग पनि हामी एलायन्स गर्छौँ। 2019को एमपी इलेक्सनमा दार्जिलिङ सिट छाडेर अरू जग्गा पनि एलायन्स गर्नुपर्छ, हामीले पढ्नुपर्छ। त्यति बेला चाहिँ हामीले दुईवटा इस्युमा चाहिँ उहाँहरूलाई लिखित मान्छौँ। एउटा चाहिँ हो गोर्खाहरूको आइडेन्टिटी, भारतवर्षमा आइडेन्टिटी चिनारी, अनि safety and security of Gorkha in Indian Union, भारतमा हाम्रो सेफ्टी र सेक्युरिटी हुनुपर्छ र हाम्रो चिनारी हुनुपर्छ भन्ने त्यसमा एउटा पोइन्ट हुन्छ हाम्रो। अर्को चाहिँ हुन्छ उनीहरूले फर्म गर्ने बित्तिकै भेरी फर्स्ट सेसनमा उनीहरूले यो 11वटा कम्युनिटीको चाहिँ बिल ल्याएको हुनुपर्छ। यो दुईवटा कन्डिसनमा मात्रै हामी एलायन्स गर्छौँ। यो आज हामीले डिक्लेयर गर्छौँ। अनि यसलाई हामी हिजो मात्रै चिन्तन सभा सकिएको हो र 12 तारिक जनवरीमा मिरिकमा एउटा हाम्रो इभ्यालुएसन मिटिङ छ चिन्तन सभामा, त्यसमा हामी यो रेजुलेसन फेरि एडप्ट गरिदिन्छौँ।
हस् त, एसके लाइभको एक्सक्लुसिभ कार्यक्रममा अहिलेलाई भने यति नै।